झापा गाउँपालिका 3 चन्द्रबहादुर बस्नेतले व्यावसायिक केरा खेती गरेको 7 वर्ष भयो। उहाँको करिब 30 बिघा क्षेत्रफलमा लगाएको केरा खेती गत असोज 18 गतेको बाढीले नष्ट गर्यो। दशैं, तिहार र छठ पर्वलाई लक्षित गरी बजार पठाउन तयारी अवस्थामा रहेको करिब 21,000 घरी केरा बाढीले एकैपटक स्वाहा भयो। उहाँ राहतका लागि गाउँपालिका, कृषि ज्ञान केन्द्र लगायत विभिन्न सरकारी निकाय धाउनुभयो, तर उहाँको समस्या कसैले समाधान गरेनन्। मुख्य समस्या भनेको कृषि बीमा नहुनु हो। सरकारले कृषि बीमा गर्ने वातावरण बनाए किसानले नोक्सानी बेहोर्नु पर्ने थिएन, तर केरा खेतीको बीमा गर्न बीमा कम्पनीहरू तयार हुँदैनन्।
बिमा कम्पनीले गर्दा पनि गर्दा हामीले निवेदन दिँदा पनि उहाँहरूले गर्नै मान्नुहुन्न, गरिदिनै भएको छैन। हाम्रो सरकारको पोजिसन यस्तै हो कि नीति यस्तो हो कि नेपालमा कृषि गर्नु भनेको चाहिँ ब्ल्याकलिस्टमा पर्नु हो। राज्यले यस्ता किसिम नीति नियमहरू सुधार गर्न नसकेको छ खण्डमा अब नेपालमा केही गरौँ भनौँ, अब त्यस्तो कालो सूचीमा पर्ने जस्ता खतराहरू हुन्छन्।
एकैपटक ठुलो क्षति बेहोरेका बस्नेत कतैबाट क्षतिपूर्ति र राहत नपाए पनि पुनः केरा खेतीमै फर्किनुभयो। फेरि पनि गत पुस 28 गतेको हावाहुरीले बजार पठाउने बेला भएको केरा नष्ट भयो। एउटै किसानका करिब 3 महिनाको अन्तरमा 32 लाखभन्दा बढीको क्षति भयो। तर प्रदेश सरकारले क्षतिपूर्ति दिने त परेको कुरा पीडित किसानलाई प्रोत्साहन गर्ने आवश्यकता पनि ठानेनन्।
हावाले यस्तै बनायो, सम्पूर्ण केराहरू चाहिँ ध्वस्त बनाएको छ, सकेको छ। यो घरि बजार जाँदाखेरि हामीले 650-700 रुपियाँमा बेच्छौँ।
भारतबाट वार्षिक 1 अरब 72 करोड रुपियाँको केरा आयात हुने सरकारी तथ्याङ्क छ। आयात प्रतिस्थापन गर्न पनि केरा स्वदेशमै उत्पादनमा जोड दिन जरुरी छ। सरकारले केरा खेतीको बीमा गर्ने व्यवस्था मात्र मिलाए उत्पादन स्वतः बढ्ने मात्र नभई केही वर्षमै केरामा आत्मनिर्भर हुने वातावरण बन्नेछ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।